दर्शकबिन, ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, घुस खान नपाए प्रधानमन्त्री ओलीको मन्त्री क्याबिनेट छिर्नु भन्ने उखान प्रधानमन्त्री केपी शर्मा ओलीको क्याबिनेटले चरितार्थ गर्दै आएको छ। मन्त्रीहरू भक्का भक भ्रष्टाचारका काण्डमा दहीमा अक्षता मुछिए झैँ मुछिएका छन्। यता काङ्ग्रेससँग सत्ता साझेदारी गरेको एमाले काले काले मिलेर खाउँ भाले भने झैँ एमाले र काङ्ग्रेस मिलेर घुसको भाले काटेर विस्कीमा चिरिप्प पार्न व्यस्त देखिन्छन्। मन्त्री क्याबिनेटमै बिचौलियासँग घुस डिल गर्ने सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तापछि ओली सरकारका अर्को मन्त्री बलराम अधिकारी पनि अडियो प्रकरणमा मुछिएका छन्। उनले 32 लाख रुपैयाँ घुस लिएको दावी गरिएको एउटा अडियो सार्वजनिक भएको छ। पोखरामा 135 रोपनी जग्गा व्यक्तिको नाममा ल्याउने प्रयासमा एक समूहसँग घुस लिएको आरोप अडियोमा गरिएको छ। यसअघि गुप्ताको अडियोमा पनि बलराम अधिकारीको नाम जोडिएको थियो। गुप्ताले चौतर्फी दबावपछि पदबाट राजीनामा दिइसकेका छन् भने अधिकारीमाथि पनि दबाव बढ्दै गएको छ। सार्वजनिक अडियोमा भने मन्त्री अधिकारीको आफ्नै आवाज भने छैन। अडियोमा सामान्य प्रशासन मन्त्रालयका तत्कालीन सचिव अर्जुन पोखरेल, मन्त्री अधिकारीका छोरा मनोज अधिकारी समेतको नाम लिएको सुनिन्छ। मन्त्री अधिकारीले छोरा मार्फत 32 लाख घुस लिएको दावी गरिएको छ। मन्त्री गुप्ताले 35 लाख र सचिव पोखरेलले 5 लाख लिएको दावी पनि गरिएको छ। जग्गाका लागि 1.5 करोड खर्च भइसकेको कुरा पनि अडियोमा उल्लेख गरिएको छ। अधिकारी भने अडियोमा आफ्नो नाम नभएको कारण आफू मुछिने आधार छैन भन्ने तर्क गरिरहेका छन्। गुप्ताको अडियो आएपछि उनले भनेका थिए, जुन औँलामा विष लागेको छ त्यही झर्छ। यसैबीच मन्त्री अधिकारीले राजीनामाको साटो आफ्नो मन्त्रालयको 1 वर्षे उपलब्धि सार्वजनिक गर्ने तयारी गरेका छन्। आज दिउँसो 3 बजे मन्त्रालयमै पत्रकार सम्मेलन गर्दै उनले आर्थिक वर्ष 2081-82 का उपलब्धि सार्वजनिक गर्न लागेका हुन्। सम्भवतः उक्त पत्रकार सम्मेलनमा अडियो काण्डबारे थप प्रष्टीकरण दिनेछन्। के भन्नेछन् त मन्त्री बलराम अधिकारीले? नैतिकताको आधारमा सरासर राजीनामा दिनेछन् त? के ओलीको आशीर्वादमा अधिकारी मन्त्री पदमा बसिराख्लान्? के ओलीले कारबाहीको डन्डा मन्त्री अधिकारी माथि पनि चलाउँछन्? घुस खाइसकेको घटनाक्रम देखिएकोले मन्त्री अधिकारी माथि पनि छानबिन गर्नुपर्ने माग चर्किँदै गएको छ। के हुनेछ मन्त्री अधिकारीको, यो भने हेर्न बाँकी छ।